सो हजुरहरूलाई चाहिँ हाम्रो सामुखुम्सो कम्पनीमा स्वागत छ होइन।
म टोमलाल घिमिरे, गुल्मी।
गुल्मीबाट हो, दाजुभाइ पर्नुभएछ। सो हाम्रो दाजु आउन पनि दाजुभाइ चाहिँ आउनुभएछ। स्वागत छ। खाना खानुभयो? खाना खाइसक्नुभयो? दाइ, मैले हालिदिएँ हेर्नु।
म चाहिँ 48 साल मङ्सिरतिर चाहिँ
सबै भाइ हुनु तपाईँ त। पाँचैजना बुढा बुढा हो।
अनि अब एक
अनि दाजुहरू अनि त्यत्रो अनि 17मा काम गरेर नेपाल 6-7 वर्ष बसेर
एक
16मा भ्याएर गएको।
अब दाइहरू 40-45 पुग्नु भयो। अब हामी भने अब हामी पनि त्यही पुग्छौँ।
25 वर्षमा आएको थिएँ, 25 25मा आएर 29 वर्ष।
पैसाको पछि लागेर कसलाई मात्रै मेरो ऱ्याप त कहाँ लिनु? मेरो।
अब भाइले चाहिँ बेलैमा बेसी त गरेको छैन होला।
घर कहाँ?
भर्खर यहाँ आएर ल परेको छ अहिले।
Hello guys, final welcome back my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै अनि खुसी छु होइन। सो फाइनली हाम्रो कम्पनीमा चाहिँ मैले भन्थेँ नि हजुरलाई नयाँ मान्छे आउँदै हुन्छ नि। सो नेपाली दाईहरू 5जना आइसक्नु भएको छ। सो म चाहिँ भर्खर काम गरेर होइन, मैले गरेर खाना पनि खाएको छैन। अनि सो पहिला चाहिँ दाईहरूसँग 9 बजीसम्म आज छाना थियो कि रातिसम्म, सो भेट्न पाइ छैन नि त। सो त्यही भएर चाहिँ आएर नुहाइधुवाइ गरेँ। अनि अब नुहाइधुवाइ गरेर पहिला भेट्छु नि, त्यसपछि बल्ल खाना खान जान्छु। सो हाम्रो दाईहरू रुममा हुनुहुन्छ अरे। सो के छ कसो छ होइन, खाना खानु के भयो गरेर बुझौँ होइन, को कहाँबाट आउनुभयो। सो खुसी लाग्यो होइन, नेपाली दाईहरू फेरि आउनुभयो, थपिनु भयो। जस्तो नेपाली जनसङ्ख्या बढ्यो, नेपाली मान्छे हामी धेरै छौँ। सो त्यो चाहिँ एकदम खुसी लाग्छ भन्दाखेरि। सो जाउँ न अब होइन।
त्यो पढ्ने मलाई चाहिँदैन।
म कहाँबाट? ललितपुरबाट। अनि म चाहिँ बसन्त घिमिरे बुटोलबाट है। सो उहाँ चाहिँ हाम्रो नयाँ दाई हुनुहुन्छ होइन। सो अनि यता हेलो दाईहरू सबैलाई नमस्ते, के के भन्नुपर्ने हो? हजुरको नाम? म चाहिँ बसन्त घिमिरे बुटोलबाट। अनि
म सागर जिमी, धरानबाट।
म चाहिँ बसन्त घिमिरे बुटोलबाट,
म चाहिँ कविनाथ देउरी, सुर्खेतबाट।
सुर्खेतबाट। अनि गुल्मीबाट हो, दाजुभाइ पर्नुभएछ।
म टोमलाल घिमिरे, गुल्मी।
सो हाम्रो दाजु आउन पनि दाजुभाइ चाहिँ आउनुभएछ। सो हजुरहरूलाई चाहिँ हाम्रो सामुखुम्सो कम्पनीमा स्वागत छ होइन। सो म चाहिँ एउटा सुरुवात भ्लगहरू होइन। सो अनि म चाहिँ भ्लग बनाउँछु सानो सानो। अनि त्यसमा चाहिँ म पहिले हाम्रो कम्पनीमा मिटिङ भइरहेको थियो कि मान्छे आउँदै हुनुहुन्छ नि। सो त्यही भएर यो हजुरहरू आएको बनाएको। अनि स्वागत छ। खाना खानुभयो? खाना खाइसक्नुभयो? अनि रुम सुम त सबै व्यवस्था सबै छ होला नि होइन? सबै भयो भन्नाले बेडसेट त सबै दियो। हामी चाहिँ अब काम थियो कि आज 9 बजी 3 घन्टा थियो, शुक्रबार समथिङ हुन्थेन नि त। अनि तर आज चाहिँ फेरि 3 घन्टा थियो, त्यही भएर हामी चाहिँ ढिलो भयो। अगाडि आएको दाइहरूले त सबै मिलाइदिनु भयो होला नि त, रुमहरू सबै ठिक छ।
दाइ पनि उतै हो।
सबै हामी दुईवटा कम्पनी छ, एउटा यो कम्पनी यहाँ भयो अनि एउटा उता छ कि हाम्रो कम्पनी चाहिँ। ठिक छ। कता हो? 3जना त्यहाँ बस्नुभयो, एकजना यहाँ, एकजना यहाँ बस्नुभयो। बुटोल सैनामैल नगरपालिका।
नगरपालिका।
क्याप्टेन दाइले अब सोध्दै हुनुहुन्छ, नयाँ दाजुहरूसँग कुरा गर्दै हुनुहुन्छ होइन।
फेरि पनि भ्लग बनाएको फेरि हाम्रो खतरा भ्लगर छ क्या एकजना भाइ।
प्रगति राम्रो गरेको छ।
राम्रो गरिसकेको छ नि, तर भन्नु छोड्यो क्या। अब जब खुवाउने बेला हुन लाग्यो नि तब भन्नु छोड्यो क्या।
के अरे, के अरे?
जब खुवाउने बेला खुवाउनु पर्ने समय आयो तब छोड्यो।
होइन, छोडे छैन, खुवाउने समय आउँछ त।
मान्छेले कपाल झरेर फेरि बुढेसकाल लागिसक्यो
यहाँ हाम्रो
मैले अघि रोपिसकेँ भनेर भनिसकेँ, जतिसुकै भन्नु,
तर केटाकेटी छ क्या, दाजुभाइहरू
हाम्रो
जतिसुकै भन्नु, जतिसुकै भन्नु, कपाल रोपिसकेको कुरा 2 लाख तिरेर, 2 लाख तिरेर हजुर के भन्नुभयो फेरि भन्नु, सुन्नु नै भएन क्या हजुर।
अहिले कटु भुटिन्छ, यहाँ फेरि बर्बाद हुन्छ। फेरि यहाँ सबै दाई हुनुहुन्छ, दाईहरूलाई फेरि स्वागत गर्छ। कपडा लगाएर आऊ।
होइन बिबो यहाँ देखाऊँ भनेर,
मैले
म यही हालिदिन्छु दाइ।
बिबो देखाऊँ भनेर हो कि।
लाग्ला।
दाइ मैले हालिदिएँ हेर्नु आज। हाम्रो दाइ, हाम्रो कम्पनीको कमेन्ट दाइ हो उहाँ चाहिँ लास्टै पहिलाको क्याप्टेन दाइ। सो अनि हाम्रो दाइहरूको रुम चाहिँ यस्तो छ।
पैसाको पछि लागेर आफ्नो कलालाई मात्रै सोच सपना फापर मेरो एउटा साथी छ, एउटा
जानु फेरि।
कति कति सालको हुनुहुन्छ? म चाहिँ 48 साल मङ्सिरतिर चाहिँ
सबै भाइ हुनु तपाईँ त। पाँचैजना बुढा बुढा हो।
अनि अब एक
अनि दाजुहरू अनि
एक।
कार्यक्रममा फेरि
त्यत्रो अनि 17मा काम गरेर नेपाल 6-7 वर्ष बसेर
एक
कार्यक्रम 16मा भ्याएर गएको।
अब दाइहरू 40-45 पुग्नु भयो। अब हामी भने अब हामी पनि त्यही पुग्छौँ।
25 वर्षमा आएको थिएँ, 25मा आएर 29 वर्ष बच्चा गएको।
अहिले उसको तपाईँको जनमिति अनुसार 38 भयो। अहिले यो नागरिक चिना अनुसार चाहिँ के अरे नागरिकता छ नि हाम्रो अहिले पासपोर्ट अनुसारमा 38 छ, 37 छ।
तिम्रो छोरै खुवाउन पायो अलिक सब्सक्राइब।
होइन, कम्पनी बाटो हुन थाल्यो क्या, अब चाहिँ अलिक हेरेर ल्याउन थाल्यो।
त्यो पनि कसले?
अब
मेन कुरो
मैले भनेर।
अहिले हाम्रो लास्ट टाइम
मलाई धन्यवाद दिनु दाइ, मैले भनेर। त भर्खर बच्चा बच्चालाई ल्याउँछस्, तेरो यो केमिकल उठाउनै सक्दैन। मैले भनेको दाइ, एकचोटि त भनेको हो, किमजाङलाई भनेको, किमजाङलाई भनेको नि।
कसलाई?
हो तपाईँले भन्नुभयो
त लास्टै बुढो बुढो छानेछ अरे हामीलाई, पुरा 35-36 भन्दा माथिको।
दाइ कहाँ बुढो बुढो हो, तपाईँ पनि चाहिँ बुढो, त्यस्तो आफूलाई आफूले त्यस्तो
बुढो होइन कि हजुरहरू, के नेपालको कन्टेक्समा हो, तर यहाँ चाहिँ होइन सबै
यहाँ चाहिँ बुढो होइन है
होइन,
32-30।
तपाईँ,
कोरियामा यत्तिको बुढो आउनु भनेको त लक्की जस्तै हो क्या अहिलेको।
यहाँनिर कस्तो
लकी हो नि, लकी त हजुर हो।
त्यो चाहिँ हो।
18, 20, 22को छानिरहेछ अहिले होइन, सबै जसो
हो, अब हामी चाहिँ आउँदा म 22 वर्षमा आएको अनि
तर हामी जतिको उमेरले पनि यहाँ चाहिँ काम गर्नु पनि सुहाउने पनि सकिने रहेछ, नभए अरू चाहिँ गाह्रो छ।
सक्छ।
अब यो भाइहरूको सकिएको नि जिन्दगी हो, यहीँ गऱ्यो भने लेखेर राख्दा हुन्छ।
कसको बसन्तहरूको त सकियो नि, अनि
सकिएको हो
फुलियन भइगयो
सकियो।
यो त नि। मान्छेले कतिसम्मको असर र के छ भन्ने कुरा त यसको मापन गर्ने भएदेखि कति भइरहेको होला, तर हामी त पैसाको पछाडि लागेर त्यो थाहा छैन नि त।
ए होइन, पैसाको पछि लागेर कसैलाई मातेर मेरो ऱ्याप त कहाँ लिनु मेरो
अब भाइले चाहिँ बेलैमा बेसी त गरेको छैन होला।
घर कहाँ होस्।
भर्खर यहाँ आएर ल परिरहेको छ अहिले,
यहाँ आएर ल परेको, त्यही पनि ब्लगिङ गर्ने
बिउ त जोगाउने बेला भएछ नि।
भर्खर आएर ल परिरहेको छ। हाम्रो त सबै सकिसकेको, हाम्रो सबै ढिला।
म गएँ ल, म गएँ ल दाइ, धेरै बोलेँ होला है, मैले त धेरै को खाएको, मलाई त्यो नाते लाग्यो है, नरिसाउनु है, यस्तै छु है।
एकछिन त्यो के भन्छ
अब म अब एक हप्ता अब सोमबारदेखि त म फेरि यिनी त भर्याङमा भेट्दा पनि बोलाउँदिनँ, अनि त्यस्तो हो नि त नि, मान्छे अलिक साइको साइको पारा छु क्या, यस्तै
भाइ, म आइहाल्छु ल, त्यो एकपल्ट भेटौँ ल कोरिया।
साइको त साइकै हो।
छ है, यस्तै छ।
ल जाऊ दाइ खाना खान। जे होस् दाइहरूसँग फाइनली कुरा चाहिँ भयो होइन, भेटघाट भयो अनि चिनजान पनि भयो। ल म चप्पललाई यहीँ बिर्सेको। सो अनि घिमिरे दाइ ट्याक्कै एउटा त मेरै थर भएको दाइ होइन, हाम्रो कम्पनी चाहिँ घिमिरे भएको 3जना भयो होइन दाइहरू। सो दाइहरू चाहिँ एकचोटि 5 वर्ष बसेर अनि बिचमा नेपालमा बसेर कति नेपालमा 2-3 वर्ष बसेर अहिले फेरि होइन सिबिटी इक्जाम दिएर आउनुभएको रहेछ। सो अब मैले खाना पनि खाएँ होइन हजुर। सो त्यही भएर म चाहिँ खाना खान आएको। सो अब यस्तै कुराहरू अब दाइहरूसँग भेटघाट त मजाले भइरहेको छ होइन। अब अहिले चाहिँ हल्का फुल्का मात्रै अब के खाना खानु भनेर सोधपुछ गरेको होइन। सो अब राम्रोसँग चाहिँ भोलि छुट्टीमा बिदा, भोलि र पर्सि बिदै छैन यो हप्ता फेरि होइन, कामको काम छ कम्पनीमा, त्यही भएर मान्छेहरू लिएर आइछ होइन नेपालबाट। सो अरू देशबाट ल्याउनु त नेपालबाट ल्याउँछ होइन, हुन त विदेश आएर काम गर्नु नआउनु राम्रै हो भन्न चाहन्छु होइन, विदेश आउनु नपरोस् भन्न चाहन्छु, तर पनि अरू देशको ल्याउनु भन्दा हाम्रै देशको ल्याओस्। सो हाम्रो देशकै ल्याइरहेको मान्छेहरू, त्यही भएर खुसी लाग्छ। अब जे होस् अब काम फेरि डह्रो छ क्या हाम्रो कम्पनीमा, शनिबार आइतबार पनि काम छ, छुट्टी छैन। सो भोलि चाहिँ चाँडै छुट्टी हुन्छ, छुट्टी त छैन तर नि अलि दुई घन्टा चाँडै छुट्टी हुन्छ। सो त्यही बेला चाहिँ दाइहरूसँग सबैजना बसेर फेरि एकचोटि मिटिङ हुन्छ, दाइले के गर्ने, व्यवस्थापन के कसरी लाने, व्यवस्थापन कसरी गर्ने भनेर एकचोटि मिटिङ बसिन्छ होइन। सो अब चाहिँ म यहाँ खाना खाना झरेको, सबैले खाना खान गइसक्यो। यहाँ चाहिँ खाना यस्तो छ, यस्तो छ। अब खाना खाना खाइसक्यो सबैले। अब यहाँ चाहिँ खाना खाइन्छ हाम्रो दुई भाइले। आमा दाइको छुट्टी छ के अरे, डान्स फेरि यस्तै हाम्रो दाइ फेरि। सो अब यहाँ चाहिँ खाना खान्छ अनि खाना खाएर रुमतिर जानु पर्ला, खाना खानु पर्यो पहिला। अहिले म चाहिँ खानासाना खाएँ अनि अहिले भर्खर रुममा आएँ। सो लास्टै खुसी होइन, अब नेपाली दाइ दाजुभाइहरू, त्यसमाथि घिमिरे दाइहरू होइन, अब घिमिरे थर भएको हाम्रै थर भएको नि आउनुभएछ। अनि त्यसैमाथि नेपाली दाजुभाइहरू आउनुभयो, नेपाली झन् धेरै भयो क्या हाम्रो होइन कम्पनीमा। पहिले 25 जना थियौँ, अहिले 22-23 जना थियौँ पहिले, अहिले 5 जना आएर 28 जना पुग्यौँ। सो नेपाली दाजुभाइहरू बढ्दै हुनुहुन्छ, त्यस विदेशको ठाउँमा नि सँगै हुन धेरै नेपाली दाजुभाइहरू सँगै अब बसेर काम गर्न पाइन्छ होइन, जस त्यसको लागि धेरै खुसी छु। अनि मेरो अब म जस्तै अब अझै मेरो यो कोही भ्लग हेर्दै हुनुहुन्छ भने होइन, सो मैले पहिला सुरुमा पहिलेदेखि हेर्नुहुन्छ भने मैले पहिले पनि भन्थेँ हजुरहरूलाई, मेरो कम्पनीमा 15-20 जना ल्याउँछन्, अहिले त 5 जना मात्र छ, अझै 10-15 जना अझै ल्याउने भन्ने कुरा छ होइन। सो सायद मेरो भ्लग हेर्दै हुन्छ भने हजुर पनि पढ्न सक्नुहुन्छ होइन। त्यही भएर सायद अब स्टेप बाई स्टेप गर्छ होइन, कोही अब कोही प्रोसेसमा हुनुहुन्छ, कोही केही भएछ हुन्छ नि, केही भएन भने नआत्तिनु होला भन्न चाहन्छु होइन। सो अब प्रोसेस बाई प्रोसेस, अब यो दाइहरू ल्याएको केही 3 महिनापछि फेरि 3 महिना त्यसरी स्टेप बाई स्टेप ल्याउँछ हाम्रो कम्पनीले चाहिँ, एकैचोटि ल्याउँदैन। सो अनि यहाँ हाम्रो कम्पनीले चाहिँ होस्टेल बन्दैछ, होस्टेल बनेपछि फेरि ढुक्क ल्याउँछ क्या। सो त्यही भएर चाहिँ कोही नआत्तिनु होला भन्न चाहन्छु। मेरो भ्लग हेर्दै हुन्छ, कोरियाको लागि वेटिङ गर्दै हुन्छ, नआत्तिनु होला, पालो आउँछ तपाईँको नि। उस्तै गरी हाम्रै कम्पनी पनि पर्न सक्नुहुन्छ। यस्तै कम्पनीहरू कति हुन्छन् कि स्टेप बाई स्टेप 2-3 महिनामा 4-4 महिनामा मान्छेहरू थप्दै ल्याउने कम्पनी पनि धेरै हुन्छन्। सो त्यही भएर नआत्तिनुहोस् भन्न चाहन्छु। सो अनि हाम्रो कम्पनी चाहिँ लास्टै अब अहिले चाहिँ अब लास्टै बिजी छ कम्पनी पनि, अनि छुट्टी छैन। अहिले भिड भर्खर खाना खाना आउँदा 10 बज्यो अहिले। दाइहरूसँग हल्का फुल्का त्यति राम्रोसँग कुरा भएन, अब दाइहरू पनि सुत्ने टाइम भयो। सो अब चाहिँ हामी पनि सुत्न, भोलि फेरि ड्युटी छ। अहिले भिडियो एडिटिङ गर्न छ, लास्टै गाह्रो छ। अहिले चाहिँ हाम्रो कम्पनी 2-3 महिना भयो लास्टै काम छ, अझै कतिसम्म हुने हो खै, 2-3 महिनासम्म अझै हुन्छ भने होइन। सो अब म चाहिँ भिडियो एडिटिङ गर्छु अनि सुत्छु। सो त्यही भन्न चाहन्छु, अब भिडियो हेर्दै हुनुहुन्छ भने अब चाहिँ तपाईँको पालो हुनसक्छ अर्कोचोटि होइन। सो कोरियाको लागि वेटिङ गर्नुहुन्छ भने अब धैर्यता गर्नु, ढुक्क तपाईँको पालो आउँछ होइन। अनि कोही मेहनत गर्दै पढ्दै हुन्छ भने एकदम मेहनत साथ गर्नु। सो अनि यस्तै अब हजुरलाई जस्तो अहिले मैले मेरो दाइहरूलाई welcome गरेँ, यस्तै गरेर फेरि हजुरहरूको पालो नि आउन सक्छ, अरू कसैले हजुरहरूलाई अर्को कम्पनीमा welcome गर्न सक्छ भन्न चाहन्छु। अनि सो अब चाहिँ म सुत्छु होइन, एडिटिङ गरेर सुत्छु। सो यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। सो हाम्रो नेपाली दाजुहरू सँगै हुनुभयो नि त होइन, सँगै भइयो। सो अनि यस्तै माया ममता त गर्दै जानुभएको छ होइन, यस्तै माया ममता गर्दै जानु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ नि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। यस्तै कोरियामा हाम्रो दाइहरू आएको कोरियाको इन्फर्मेटिभ कुराहरू चाहिँ हजुरहरूलाई मैले मेरो युट्युब मार्फत बताउने छु। सो अहिलेको लागि bye guys, love you guys, love you Nepal,